आदर्श समिति अमर ज्योति ग्राम वार्ड नम्बर 17 दार्जिलिङद्वारा कराते खेलाडी रिन्छेन तामाङलाई हिज सम्बर्द्धना गरियो। कराते खेलाडी रिन्छेन तामाङले छिमेकी राज्य सिक्किमको गान्तोकमा कञ्चनजङ्घा फाइट नाइटद्वारा आयोजित मिक्स मार्शल आर्ट प्रतियोगितामा अंशग्रहण गर्दै उत्कृष्ट प्रदर्शन गर्दै जित हासिल गरेका थिए। उक्त प्रतियोगितामा अंशग्रहण गरेर फर्किएपछि आदर्श समिति अमर ज्योति ग्राम वार्ड नम्बर 17 का सदस्यहरूले एक कार्यक्रमको आयोजना गर्दै उक्त सम्बर्द्धना जनाएका थिए।
हजुर, मैले त हुन त धेरै साल भइसकेको थियो कम्पिट गरेको, नेसनल लेभलहरूदेखि लिएर नेपालमा गएर पनि वर्ल्ड सिरिजमा कम्पिट गरेर। तर यो मोस्ट रिसेन्ट चाहिँ मेरो अहिलेसम्मको सबैभन्दा ठुलो माइलस्टोन भनौँ न आफ्नो करियरको, कञ्चनजङ्घा फाइट नाइट जस्तो ठुलो प्रमोसनले चाहिँ मलाई अब इन्डियाभरिमा एकजनालाई चाहिँ अब वर्दी ठान्यो। म पनि अब तिनीहरूको स्टेज जुन चाहिँ तिनीहरूले दिन्छ त्यसमा चाहिँ म गएर आफ्नो पर्फर्मेन्स दिनु सक्छु भनेर उहाँहरूले मलाई वर्दी ठान्नु भएको थियो। अन्त मैले आशा छ कि उहाँहरूको एक्सपेक्टेसनलाई चाहिँ डाउन चाहिँ गरिनँ।
कुन चाहिँ जग्गामा खेल्नु भएको थियो तपाईँ?
हजुर, यो चाहिँ तपाईँको गान्तोकमा भएको थियो।
त्यसमा पार्टिसिपेन्टहरू कति थियो?
पार्टिसिपेन्टहरू यो चाहिँ तपाईँको अनलाइक अरू इभेन्टहरू जे चाहिँ टुर्नामेन्ट बेस्ड हुन्छ, जहाँ चाहिँ तपाईँले पैसा दिएर पार्टिसिपेट गर्नुपर्छ, पैसा पनि दिनुपर्छ र फेरि यस्तो केही कसले चाल पनि पाउँदैन, गयो लातघुसी खायो त्यहाँदेखि घरमा आएर थपक्कै सुत्नुपर्छ। तर यस्तो इन्भाइट ओन्ली इभेन्टमा चाहिँ के हुन्छ भन्दा चाहिँ तपाईँलाई जग्गा जग्गाबाट छान्छ। अन्तखेरि इफ वर्दी छान्यो भने जस्तो यो DCW छ हाम्रो, Nepal Warriors Championship, Dojang Fight League, KFN जसमा मैले कम्पिट गरेँ, इन्डियाको अहिले टप तपाईँको MFN छ, वर्ल्डको त अभियसली तपाईँ सबलाई याद छ होला UFC हो। अब यस्तोमा कम्पिट गर्नु पाउनु नै एकदमै ठुलो मेरो सौभाग्य ठान्छु।
कुन चाहिँ प्लेसमा आउनुभएको थियो तपाईँ?
हजुर, यो चाहिँ तपाईँको एउटा फाइट मात्रै हुन्थ्यो। सो अनलाइक अब अरू टुर्नामेन्टहरू जता चाहिँ तिनवटा चारवटा फाइट गर्नुपर्छ, यसमा चाहिँ एउटै मात्रै फाइट हुन्छ, तर त्यो फाइटहरू चाहिँ तपाईँको एकदमै हाई लेभलमा हुन्छ। सो हेर्नेलाई पनि धेरै मजा आउँछ। त्यो चाहिँ
तपाईँ कुन चाहिँ प्लेसमा आउनुभएको थियो यो गेम
मैले जितेँ, त्यो फाइट जितेँ।
जित्नुभयो? यो गेम जुन तपाईँ खेल्नुभयो यसलाई एक्ज्याक्ट यसको नाम के होला, के भनिन्छ यसलाई? सबैलाई त याद हुँदैन।
हजुर, यो चाहिँ तपाईँको मिक्स्ड मार्सल आर्ट्स हो। अब मिक्स्ड मार्सल आर्ट्स र अरू कम्ब्याट स्पोर्ट्समा फरक चाहिँ के छ भन्दाखेरि चाहिँ अब हेऱ्यो भने सबलाई याद भएको त बक्सिङ हो। बक्सिङमा सबलाई याद छ, हात मात्रै चल्छ। किक बक्सिङमा हात र खुट्टा चल्छ। रेस्लिङमा पछार्छ निचार्छ, त्यो याद छ सबलाई। तर मिक्स्ड मार्सल आर्ट्समा चाहिँ के हुन्छ भन्दा चाहिँ तपाईँको भएको जति सबै पाउँछ, लात पनि हिर्काउनु पायो, घुसी पनि हिर्काउनु पायो, पछार्नु पनि पायो, निमाट्नु पनि पायो, चान्स पायो भने हड्डी पनि भसाउनु पायो। तर अब त्यो कसरी गर्छ, कसरी गर्नुपर्छ त्यो चाहिँ आफूलाई याद हुनुपर्छ, किनभने याद छैन भने चाहिँ साँच्चीमा नै हड्डी भाँचिन्छ।
भाइले यो खेलेको कति वर्ष जस्तो भयो?
यो म हुनु त सानोदेखिकै मेरो आप्पाले मलाई, खासमा मेरो स्टार्ट चाहिँ कराटेबाट भएको। मेरो आप्पाले चाहिँ अब सानोदेखि एकदमै फिटनेसपट्टि हुनुहुन्थ्यो, अन्त उहाँ नै हुनुहुन्थ्यो मेरो मेन इन्सपिरेसन चाहिँ। अब पछि गएर फिट हुनु, म चाहिँ खास इन्सपिरेसन चाहिँ फिट हुनु मात्रै थियो। तर उहाँले जब मलाई कराटेमा हाल्नुभयो, कम्ब्याटको बारेमा जाने, यस्तो हुँदो रहेछ भनेर जाने, त्यहाँदेखि बिस्तारै बिस्तारै कराटेदेखि टेक्वान्डो पनि गरेँ, त्यहाँदेखि टेक्वान्डोदेखि म किक बक्सिङमा सरेँ, किक बक्सिङदेखि चेस बक्सिङमा सरेँ, र त्यहाँदेखि लास्टमा चाहिँ मैले के बुझेँ भन्दाखेरि चाहिँ सबै आर्ट फर्म मार्सल आर्ट्स, सबै कम्ब्याट स्पोर्ट्स चाहिँ लिमिटेड हुँदो रहेछ एउटा सर्टेन डिग्रीमा, तर केमा चाहिँ लिमिटेड छैन, जे चाहिँ अब तपाईँको रियल लाइफ सिनेरीसँग एकदमै म्याच खान्छ, एकदमै मेल खान्छ, त्यो चाहिँ हो तपाईँको मिक्स्ड मार्सल आर्ट्स। त्यसमा चाहिँ तपाईँलाई एउटा केजमा थुनिन्छ, बिचमा एउटा रेफ्री मात्रै हुन्छ र तपाईँ र तपाईँको अब अपोनेन्ट हुन्छ।
आज तपाईँले आफ्नै है गाउँले तपाईँलाई सम्मान जनायो, एज अ के भन्नु चाहनुहुन्छ गाउँलाई तपाईँले,
गाउँलाई त एकदमै धन्यवाद छ।
आफ्नो समाजलाई के भन्न चाहनुहुन्छ?
हजुर, गाउँ समाजलाई एकदमै धन्यवाद छ, मलाई यतिको वर्दी ठान्नुभयो कि मलाई यस्तो अब यस्तो त्यो।
सम्मान।
यस्तो सम्मान दिने मलाई एकदम वर्दी ठान्नुभयो, त्यसमा त म एकदमै खुसी मान्छु। अब अहिलेको टाइममा त मैले हुन त अहिलेसम्म म नेसनलहरू पनि जितेर इटलीहरू पनि जानुपर्ने चान्सहरू त धेरै पाएको, तर धेरै परिस्थितिहरूले गर्दाखेरि चाहिँ जानु नपाएको थिएँ। र अहिलेसम्म त मैले मेरो गाउँ समाज वार्ड नम्बर 17 र मेरो सहर दार्जिलिङ सहरलाई मात्रै रिप्रेजेन्ट गर्दछु। तर मेरोमा आफ्नो माथि यतिको भरोसा छ कि यदि मैले सपोर्ट ठिक पाएँ भने यो थप्पडी जुन चाहिँ बज्दैछ यो एउटा सानो हलमा मात्रै बज्दैन, दार्जिलिङ सहर डल्लैले बजाउँछ। दार्जिलिङ सहर डल्लैले मात्रै होइन, आउँदो साल डेढ सालमा इन्डिया डल्लैले थप्पडी बजाउँछ। तर त्यसको लागि चाहिँ सपोर्ट पनि ठिक हुन्छ।
के भन्छ, आज तपाईँलाई आफ्नै गाउँले सम्मान जनायो है, तपाईँलाई अझ रेस्पोन्सिबिलिटी तपाईँकोमा बढे जस्तो लाग्दैन गाउँको?
हजुर, मलाई एक प्रकारले भनौँ भने चाहिँ मलाई कस्तो लाग्दैछ भन्दा म चाहिँ अझै मोटिभेट हुँदैछु।
ओके
सो अब मलाई चाहिँ हुन त म फाइट गरेको एक हप्ता पनि भएको छैन, तर म अहिले नै खोज्दैछु अब नेक्स्ट फाइट कहाँ छ। अब मलाई मेरो नाम मेरो गाउँको नाम, मेरो सहरको नाम अझै बढाउनु छ, किनभने अब यो म जति फाइट गर्छु त्यसमा म एक्सपिरियन्स गेन गर्छु, जति एक्सपिरियन्स गर्छु त्यति मेरो फाइटहरू राम्रो हुँदै जान्छ। अब आउँदाखेरि मेरो यो सालको चाहिँ एम चाहिँ दुईवटा छ, एउटा छ national chess boxing world champion हुनु। अन्त म यो चाहिँ तपाईँहरूलाई म बाछा गरेर भन्न सक्छु कि अगर मैले सपोर्ट पाएँ भने यो सालभित्रमा चाहिँ national chess boxing world championship अगर होस्ट भयो भने म कसम खाँदछु national chess boxing world champion चाहिँ यही गाउँबाट हुन्छ, त्यो चाहिँ म हुन्छु।
ओके
अर्को एम चाहिँ के छ भन्दाखेरि यो हाम्रो अहिले मिक्स्ड मार्सल आर्ट्सलाई पनि एसियन गेम्समा इन्क्लुड भएको छ। अन्त यो तपाईँको अक्टोबरहरूतिर त्यसको सेलेक्सन हुनेछ र इच्छा छ अब म त्यसमा पनि पार्टिसिपेट गर्नु, तर अफकोर्स त्यसको लागि पनि अब खट्नु त म खट्छु होइन, थपरी सुन्नु त पछि मजा आउँछ, तर थपरी सुन्नु अगाडि जुन चाहिँ खुन पसिना र आँसु बग्छ अब त्यसको पनि केही मूल्य चाहिँ हुनुपर्छ। किनभने मैले जति नै खुन पसिना आँसु बगाए पनि अगर सपोर्ट ठिक छैन भने मैले न आफ्नो नाम उच्च स्तरमा पुऱ्याउन सक्छु, न आफ्नो गाउँको, न मार्सल आर्ट्स त अब तपाईँहरूले युएफसी हेर्नै भएको होला होइन, त्यो त सेम त्यही हो। चेस बक्सिङको चाहिँ कुरा आउँदाखेरि चाहिँ के छ भन्दाखेरि चाहिँ तपाईँको एक राउन्ड चेस हुन्छ, अर्को राउन्ड बक्सिङ, फेरि एक राउन्ड चेस, फेरि अर्को राउन्ड बक्सिङ। सो सुन्दाखेरि त अलिकति अनौठो सुन्छ, किनभने चेस त दिमागको खेला सोच्छ सबले र बक्सिङ त अब बलको सोच्छ होइन। तर खासै भनौँ भने चाहिँ बक्सिङमा चाहिँ त्यतिकै दिमाग चाहिन्छ क्या, जतिको चाहिँ चेसमा चाहिन्छ। कतिले चाहिँ अब बक्सिङलाई चाहिँ तपाईँको बक्सिङलाई चाहिँ स्विट साइन्स अफ कम्ब्याट पनि भन्छ नि, किनभने अब चेसको तपाईँलाई एउटा म इक्जाम्पल दिन्छु ल, since I am also a very avid chess player. जस्तो क्विन्स ग्याम्बिट भन्छ, अब एउटा यो त नाम भयो होइन, अब अभियसली चेस नखेल्नेले त बुझ्नुहुन्न होला, तर क्विन्स ग्याम्बिट तपाईँको एउटा सिचुएसन चेसमा चाहिँ के मतलब यो मुभपछि यो, यो मुभपछि यो, त्यो चाहिँ तपाईँको कस्तो हो भन्दाखेरि चाहिँ ढुङ्गामै लेखेर आएको जस्तो हुन्छ नि, यो पछि यो हुन्छै हुन्छ, यो पछि यो हुन्छै हुन्छ र यो पछि यो गऱ्यो भने राम्रो हुन्छ भन्ने, मतलब यस्तो ग्याम्बिटहरू छन्, के क्विन्स ग्याम्बिट, किङ्स ग्याम्बिट, तपाईँको कारोकान डिफेन्स, त्यस्तो धेरै किसिमको नाम छ चेसमा। र बक्सिङमा पनि भनौँ भने चाहिँ सिमिलर चिज छ क्या, जस्तो ढुङ्गामै लेखेर आएको। अब मेरो चाहिँ एउटा सिस्टम छ फाइट गर्ने, मतलब अगर मेरो अपोनेन्ट रस गरेर आउँदैछ भने म पनि गोक्दै भएर चाहिँ फेरि त्यसरी नै गएर चाहिँ आफूले पनि घुसी खायो, त्यसले पनि घुसी त्यसलाई पनि हिर्काउने चाहिँ होइन। मेरो अब एजेन्डा चाहिँ के हुनुपर्छ भन्दाखेरि फाइट गर्दाखेरि चाहिँ hit and not get hit, that's the name of the game क्या। जस्तो अब रस गर्दै आयो भने, मतलब यसरी सिधा आयो भने तपाईँ आफै सोच्नुहोस् न, यसरी सिधा आयो भने म चाहिँ यतापट्टि निस्किनु पऱ्यो नि त। त्यसलाई चाहिँ तपाईँले चेक हुक गरेर हुन्छ कि एल स्टेप गरेर हुन्छ कि, यो चाहिँ अब तपाईँले ढुङ्गामै लेखेको भनेर पनि ठान्नुहुन्छ। जसरी
that means तपाईँले चेस खेल्दा चेसको त्यो चेस खेल्नु बस्नुहुन्छ फर्स्ट, त्यो चेस गेम कम्प्लिट भएर चाहिँ फेरि यता जानुहुन्छ कि खेल्दा खेल्दा आधीमै जानुहुन्छ?
आदिमै फेरि बक्सिङमा if knockout भयो भने म्याच जित्यो, नभए चाहिँ जस्तो बक्सिङको राउन्ड सक्छ फेरि त्यो बोर्ड जस्तो छ त्यसरी लिएर आउँछ र टाइम कति कति चलाएको छ प्लेयर्सले त्यतिमै रिज्युम हुन्छ।
That means mentally physically दुइटै नै यसमा काम गर्छ यसमा।
एब्सोल्युटली हजुर।
हजुर, अन्त अझ एउटा चिज भन्नु चाहन्छु कि कतिले सोच्दै होला के हो यो चेस बक्सिङ, के हो टेक्वान्डो, के हो कराटे, यसले त यो सबै खेलेको भन्छ। मैले त्यो सबै खेलेको भन्नुको कारण चाहिँ के हो भन्दाखेरि चाहिँ मेरो मेन मेसेज चाहिँ के पोर्ट्रे गर्नु खोजेको भन्दाखेरि चाहिँ I just want to fight and put out my name out there in the world. अब आफ्नो आफ्नो गाउँ समाजको नाम, आफ्नो दार्जिलिङ सहरको नाम, आफ्नो देशको नाम बिस्तारै बिस्तारै। सो मैले भन्नु खोजेको चाहिँ I just want to fight. अन्तखेरि जुन चाहिँ सुकै कम्ब्याट स्पोर्ट होस्, चाहे त्यो चेस बक्सिङ होस्, चाहे त्यो किक बक्सिङ होस्, चाहे त्यो मिक्स मार्सल आर्ट होस्, इफ अब मेरोमा अपर्च्युनिटी छ जता चाहिँ म आफ्नो र आफ्नो गाउँ समाजको नाम, आफ्नो सहरको नाम अलिक उच्च स्तरमा लान सक्छु, हजुर, तपाईँले मलाई त्यो रिङ नभए त्यो केजमा चाहिँ देख्न सक्नुहुन्छ।